दुखिहाल्छ नि, कसैबाट सहारा छैन, सहयोग छैन है। एउटा छोरी मान्छे अर्काको ठाउँमा आछ, त्यसरी बसिया छ। अब कसैले तैँले दुःख पाइस्, तँलाई भोक लाग्यो होला, तँलाई तिर्खा लाग्यो होला, तँलाई थकाइ लाग्यो होला भन्ने मान्छे नि थिएन, तँलाई फाइनेन्सियली प्रब्लम होला भन्ने मान्छे नि थिएन, मेन्टलीलाई सहयोग तँलाई पिर नगर भन्ने मान्छे पनि थिएन। त्यो बेला एक्लै सङ्घर्ष गर्दा गाह्रो त बेसरी गाह्रो भयो नि। तर त्यो फेसबाट पनि उठेर आएर म कहिले हिम्मत चाहिँ हारिनँ।
कतिपय बेला त रुन पनि मन लाग्थ्यो होला।
अब रुन मन लाग्छ, अहिले त मेरो आँसुहरू सबै सिधै, अब म कहिले पनि रुन्न भनेछु।
मस्त रुनुहुन्थ्यो त्यतिखेर चाहिँ।
म रोएँ, कति रोएँ रोएँ, त्यो त सोचेर साध्य नै छैन।
है?
त्यही भएर मेरो जिन्दगीको कहानीहरू म केही पनि भन्न चाहदिनँ भन्छु। त्यो सङ्घर्ष कति थियो। अनि एउटा छोरी मान्छे अब एडभान्स क्षेत्रमा जाँदा छोरा मान्छेहरूले कति कुरा गर्छ, कोहीसँग आमुन्ने सामुन्ने चाहिँ गफ गऱ्यो भने फल्ना त फल्नासँग बोल्यो भन्ने, फल्ना त फल्नासँग हिँड्यो भन्ने, फल्ना त खत्तम छ, हाँसेर बोल्नु नहुने, गाह्रो त धेरै गाह्रो थियो नि।